हेलो एभ्रिवान, तपाईहरु सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ मैले सानो मिनी भ्लग बनाएको छु। आज हामी तीनजना साथी भएर चाहिँ एउटै रुममा बस्ने तीनजना साथी भएर चाहिँ तरकारी किन्न चाहिँ जाँदैछौँ। जुन धनकुटाको हटिया भन्ने ठाउँमा चाहिँ बिहिबारे बजार लाग्ने गर्छ जहिले पनि, तपाईहरु पनि किन्न जानु होला त्यहाँ। बिहिबारे हटियामा चाहिँ बिहान बिहान गइयो भने चाहिँ अलिकति ताजा ताजा तरकारी पनि पाउँछ जस्तो लाग्छ मलाई, अनि अलिकति सस्तो पनि पाउँछ जस्तो लाग्छ। त्यही भएर हटिया जानु होला तपाईहरु पनि, अलिकति सस्तो पनि सामानहरू पाउँछ। अनि मैले चाहिँ रुमदेखि नै भिडियो बनाउन बिर्सेँ, त्यही भएर बजारमै गएर यसो चुस्स चुस्स बनाइदिएको छु, जति बनाएको छु हेर्नु। यो दुईजना मेरो साथीहरू क्यामेरामा भएपछि चाहिँ उटपट्याङ पनि गर्न सक्छ, हेर्नु होला सबै भिडियो।
अलिक राम्रो छैन केटा।
पैसा कति 10 रुपियाँ बोकेर हो कि?
पैसा छ हामीसँग, लिन आउँछ। हटिया नै किन्ने गरेको नि।
50। खोइ कहाँबाट सिमसाग चाहिँ लानु? के त धेरै ठुलो भएन। पैसा नतिरी लगिहाल्यो क्या।
न त केले हान्छ?
प्लास्टिक त छैन होला। नागिन के डान्स गरेलु। के डान्स गरेलु। केटाहरूले मेरो पैसा चोर्यो पर्समा, गोजीबाट झिकेर चोर्दैछ मेरो पैसा। सचिन बास्कोटा राखिदेऊ न अनि यहाँ बन्द गरेर क्या तिमीले निकालेको होइन, पाके विरक्त जस्तो हो नि। कति चोरिछौ? सचिनले चाहिँ सिमी छान्दैछ यहाँ टक्कसँग, पाके त्यहाँ उभिएको उभिएकै छ। म चाहिँ यहाँ टक्कसँग बसिरहेको छु, केटाहरू तरकारी छान्दैछ अल्छी लागेर। अलिक राम्रो छान है गाह्रो चाहिँ टक्कसँगले। बल्ल मान्छे खाली भएछ, जोख्ने पालै नआएर बिजक भइरहेको छ। जोकरहरूमा देखो न गाइस, देखो न गाइस, देखो न, हामी तरकारी किनेर फर्किँदैछौँ, देखो न गाइस। अर्को जोकर कहाँ गयो यता? जोकर देखो न, देखो न गाइस, देखो न।
अनि फेरि फर्किँदै गर्दा चाहिँ मैले पुरै भिडियो बनाउँछु, रुमसम्मै बनाउँछु भनेर सोचेको थिएँ। सोच त फोनले धोका दिएर पुरा स्टोरेज फुल भइदिरहेको छ, त्यही भएर भिडियो चाहिँ मैले यति मात्र बनाएको छु।